निर्वाचन नतिजा प्राप्त भएको 15 दिनभित्र केन्द्रले र जिल्ला र विभागले 7 दिनभित्र विजेता संगठनले युनियनमा प्रतिनिधित्व गर्नेको नामावली पठाउनु पर्ने व्यवस्था छ। तर कुनै पनि संगठनले नेतृत्व चयनका लागि निर्णय लिन सकेका छैनन्। उल्टै वाद विवाद र चर्काचर्कीमै बहस भइरहेको छ। निर्वाचनमा नेपाल निजामती कर्मचारी संगठनले अध्यक्ष, उपाध्यक्ष तथा कोषाध्यक्ष पाएकोमा अध्यक्षमा कसलाई पठाउने भन्नेमा चर्को विवाद छ। निवर्तमान अध्यक्ष भोला पोखरेल र वर्तमान अध्यक्ष पुण्यप्रसाद ढकाल दुवैले अध्यक्षको दावी गरेकाले कसलाई अध्यक्ष बनाउने भन्नेमा विवाद चर्किएको छ। निजामती कर्मचारी संगठनका अध्यक्ष पुण्यप्रसाद ढकाल भने आफ्नो नेतृत्वमा निर्वाचन सम्पन्न भएकाले र आफूमा सबै संगठनलाई मिलाएर लैजान सक्ने क्षमता भएकाले आफूले अध्यक्षको दावी गरेको बताउँछन्। उनी आइतबारसम्ममा जिल्ला र विभागीय संगठनले प्रतिनिधि चयन गरिसक्नेमा ढुक्क छन् र केन्द्रीय समितिले प्रतिनिधि चयनको टुङ्गो लगाउन असार 2 र 3 गते बैठक बोलाएको छ। तर बैठकबाट पनि प्रतिनिधिको टुङ्गो लाग्छ नै भन्न सकिँदैन।
काहीँ काहीँ यस्तो ल्याप्सेसहरू पनि देखा परिरहेको अवस्था हो। त्यही भएर पनि अलिक बढी गुनासोहरू यस्तो कुराहरूमा आउने गरेको स्थिति छ। अब मेरो विचारमा यो कुराहरूलाई हामीले गरिरहेका छौँ, कसैले गरेको छ भने पनि अब यसको अन्त्य हामीले खोज्नुपर्छ। यो निर्वाचन भइसकेपछि ती खालका विकृति विसङ्गतिहरू फेरि पनि ल्याउने, फेरि पनि यसभित्र चाहिँ ल्याउने हो भने यो निर्वाचन सरकारले यत्रो खर्च गरेको छ, यत्रो लगानी गरेको छ, यत्रो जनशक्तिको उपयोग गरेको छ। हामी ट्रेड युनियनलाई पनि एउटा खालको बाध्यात्मक स्थितिमा सीमामा आबद्ध गराउने कुराहरू गरिरहेको छ। त्यसैले यो चाहिँ काम अब उपयुक्त ढङ्गले गर्नका लागि म आफू पनि स्वयं तयार छु। अब हाम्रो बन्ने टिमले पनि यो काम गर्नुपर्छ।
यसैगरी निर्वाचनमा दोस्रो स्थानमा विजयी भएको नेपाली कांग्रेस निकट कर्मचारी संघले पनि कसलाई पठाउने भन्ने हल गर्न सकेको छैन। युनियनमा पठाउने प्रतिनिधि छनौटको हल गर्ने भनेर शनिबार केन्द्रीय कार्य समितिको बैठक बोलाएको छ। यस्तै तेस्रो संगठन बनेको नेकपा माओवादी निकटको नेपाल राष्ट्रिय कर्मचारी संगठनमा पनि नेतृत्वमा कसलाई पठाउने भन्ने टुङ्गो लागेको छैन। माओवादी एकतासँगै नेपाल राष्ट्रिय कर्मचारी संगठन र राष्ट्रिय कर्मचारी संगठनले संयुक्त रूपमा एउटै ब्यानरमा चुनाव लडेका भए पनि नेतृत्व चयनका लागि भने खटपट देखिएको छ।
अब काहीँ काहीँ अप्ठ्यारो छ भने त्यसलाई बसेर फेरि पनि समाधान गर्न सकिन्छ। काहीँ काहीँ हुनसक्छ त्रुटिहरू, कहाँ कहाँ कानुनमा भएका कार्यहरूलाई अलिक व्याख्या विश्लेषण गर्दा अलिक ठिक ढङ्गले नगरिकन अर्को ढङ्गले गरिएको छ भने हामी पहिला त ट्रेड युनियन बिचमा सहकार्य हुनु पर्यो।
कर्मचारी प्रशासन भनेको स्थायी सरकार हो। यसले सरकारविहीनको अवस्थामा देशलाई अगाडि बढाउनुपर्छ। त्यसैले नेतृत्वमा संस्थागत कामलाई ध्यान दिने व्यक्तिलाई नै केन्द्रीय समितिको बैठकले सर्वसम्मत नेतृत्व चयन गर्नुपर्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा डिबी मगरको साथमा राधिका जोशीको रिपोर्ट।